नमस्कार साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हेलो साथीहरू, आज फेरि म तपाईहरुलाई छुर्पीको अचार बनाएर देखाउन गइरहेको छु। छुर्पी अनि टमाटर, प्याज, खुर्सानी लगाएर म तपाईहरुलाई छुर्पीको अचार बनाएर देखाउँदैछु, हेर्दै गर्नुहोला। काँचो छुर्पी मैले टमाटर काटिसकेको छु, प्याज, खुर्सानी, छुर्पी। अब म छुर्पीको अचार बनाउन गइरहेको छु, हेर्दै गर्नुहोला। मैले भाँडा बसाइसकेको छु, अब म तेल हाल्न गइरहेको छु। छुर्पीको अचारमा अलिकति मेथी पनि हाल्छौँ, पड्काउँछौँ मेथीलाई। दुईटा जति सुकेको खुर्सानी, प्याज पनि हाल्छौँ। छुर्पीको अचार बनाउँदैछु है साथीहरू, हेर्नुहोला। अलिक खराउने। मैले टमाटर हालिसकेको छु, हर्दी हाल्दैछु, थोरै धुलो खुर्सानी अनि स्वाद अनुसारले नुन हाल्नुहोला। यसरी पकाउँदैछु। अब म एकछिन छोपी पनि दिन्छु अनि टमाटर मजाले गल्छ अनि छुर्पी हाल्छु। टमाटर गलिसकेको छ। अब म यसमा छुर्पी हाल्छु। अनि यो हालेर, छुर्पी हालेर चाहिँ एकछिन चाहिँ मजाले चलाउनु पर्छ अनि यसलाई एकछिन पाक्न पनि दिनुपर्छ। यस्तो मिठो हुन्छ छुर्पीको अचार, तपाईहरू पनि पकाएर खानुहोस्। सेन्टै मकमक आइसक्यो छुर्पीको अचारको। यो अचारले धेरै भात रुचाउँछ, हामीलाई चाहिँ मनपर्छ है, सबैलाई चाहिँ फेरि मन नपर्नु पनि सक्छ छुर्पीको अचार। छुर्पीको अचार मन नपर्ने मान्छे चाहिँ को हुन्छ होला है, मिठो हुन्छ छुर्पीको अचार। हेर्नु है साथीहरू, छुर्पीको अचार यस्तो देखिएको छ। छुर्पीको अचार मिठो हुन्छ। हाम्रो छुर्पीको अचार चाहिँ पाकिसकेको छ। हेर्दै गर्नुहोला, like, comment, share, subscribe skip नगरिकन हेरिदिनु होला। धन्यवाद। अब म यसमा धनियाँको पत्ता सररर लाउँछु अनि त यस्तो दामी हुन्छ, यस्तो टेस्टी हुन्छ, खाना त धेरै रुचाइदिन्छ है छुर्पीको अचारले। म चाहिँ अब धनियाँको पत्ता सरर यसरी लाउने, अनि खुम्ता मिठो हुन्छ त, टेस्टी हुन्छ, टेस्टी। छुर्पीको अचार, टमाटर र छुर्पीको अचार पकाएको छु।